Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. यो channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, welcome to new vlog. Guys, म चाहिँ आज चाहिँ के अरे घरमै छु भनौँ न यतिखेर। अरू बेला त म उता जान्थेँ गाइज, मेरो इन्टर्नसिप, के भन्छ, इन्टर्नसिपको लागि उता, के भन्छ उता के अरे हाम्रो विराट चोक जान्थेँ म एसिसीको लागि। फेरि आएर चाहिँ अब अहिले आर्थिक वर्षको के करेन्ट के क्लोजिङ इयर के जति भन्छ नि गाइस होइन, अब असारको अन्तिमसम्म हुन्छ नि, के अरे फाइनेन्सियल इयर के जति हुन्छ भन्छ नि गाइस होइन। यस्तो आर्थिक वर्ष सकिन आँटेको छ गाइसहरू, असारको मसान्त लाग्यो नि त अब है। त्यही भएर त्यहाँ अहिले सरले चाहिँ अर्को साथीलाई फोन गर्नुभएछ गाइस, अनि अर्को साथीले मलाई फोन गरेर भनौँ झन् गाइस, म त हिँड्नै आँटेको थिएँ, भ्लग बनाएर हिँड्नै आँटेको थिएँ। साथीलाई फोन गरेर भनेर भनौँ न गाइस, त म आज तेल खर्च हुन्थ्यो, त्यो बिना काममा गएर आउनु पर्ने हुन्थ्यो विराट चोक होइन। ग्रुपमा पनि मेसेज गरेर रहेछ, मैले हेरेको थिइनँ, त्यही भएर मलाई नहेरेपछि कल गरेछ गाइसहरू। अनि भनौँ न, नत्र त गाइस तनाव पर्थ्यो नि त म चाहिँ, किनकि गाइस किन मेसेज हेरिनँ भने घरमा नेट छैन, त्यो भएर तनाव पर्छ गाइस। यत्तिकै अफलाइनको अफलाइन अनि घरिघरि निस्किन्छ बाहिर, त्यो यत्तिकै के अरे भिडियोहरू डाउनलोड गर्न अनि हेर्नलाई गाइस यसो नेटहरू न्युजहरू अपडेट सुन्नको लागि एकछिन एकछिन बाहिर जान्छु होइन घरिघरि। त्यो गाइस फ्री वाइफाईहरू चलाइरहेको छु। यस्तै छ जिन्दगानी होइन, केही छैन, मरेर लानु के छ र जस्तो जिन्दगानी छ है। अनि अर्को कुरा भनेको युट्युबमा यस्तै छ आजकल होइन। अब चाहिँ म चाहिँ केही गर्ने छैन, केही काम छैन गाइस। म चाहिँ अब मेरो लागि कन्टेन्ट खोज्नु गाह्रो हुने भयो गाइस यार। कन्टेन्ट कसरी बनाउनु म अब भनौँ न, अब उता त दिने नै आफ्नो काम भएर त लेखिन्थ्यो, अहिले त केही काम छैन गाइस होइन। यति काम बिना घरमा बस्दा बस्दा पनि के अरे कन्टेन्ट पनि हुन्छ नि, के को कन्टेन्ट बनाऊँ, कस्तो खालको कन्टेन्ट बनाऊँ, दिमाग ह्याङ हुन्छ नि गाइस। कसको के गरेको भिडियो बनाऊँ बनाउनु तपाईँहरूलाई, तर तपाईँहरू भिडियो बनाउनुहुन्न है गाइस। I think video बनाउने मान्छेहरू सबजनालाई यस्तै हुन्छ जस्तो लाग्छ गाइस होइन। कि त अब गाइस पैसा हुनु पर्यो, पैसा भने चाहिँ सब थोक हुन्छ भनौँ न। पैसा भन्दा यतापट्टि घुम्न जान्छ, घुम्न गएको भिडियोहरू खिच्छु, रमाइलो फाल्टै कुरा हुँदैन गाइस। न पैसा छ न केही छ है, पैसा नभएपछि घरमै बस्छु, खाएर हिँड्नु। यति भन्न गए चाहिँ के छ र होइन। अनि एउटै भ्लग दिनदिनै देखाउँदाखेरि अलि हल्का त्यस्तै खालको हुन्छ, बुझौँ न है। त्यो गाइस चाहिँ अब म चाहिँ के के हुन्छ हेर्दै जानु होला भ्लग, के भन्छ अन्तिमसम्म फुल वाच गरेर हेरिदिनु होला भन्न चाहन्छु र एकछिनको लागि चाहिँ बिदा लिन चाहन्छु। ड्याङ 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 ड्याङ। ल है त गाइजहरू, आँप आयो, आँप खाइदिउँ थोरै ल। अब कस्तो घाँटी त एकछिन गाइजहरू यार, अब मलाई ढर्किनु पऱ्यो, एकछिन सुत्नु पऱ्यो भनौँ गाइजहरू। आज चाहिँ मिठो मिठो रहेछ भनौँ न, अहिले अस्ति त हुन्छ नि हल्का अमिलो पनि रहेछ। यहीँ पाएको थियो आँप होइन, अस्ति नैको त स्वादै थिएन गाइस यार। म यो ठिक छ, हल्का अमिलो अमिलो पनि छ। आहा। गाइजहरू, तपाईँहरूकोतिर चाहिँ कतिको आँप फल्छ यस्तो होइन, कमेन्ट गर्नु होला गाइस। हाम्रो यहाँ चाहिँ हुन्छ नि, त टन्नै फल्यो, तर गाइस चाहिँ आफ्नो छैन होइन। बारीमा पोहोर भर्खर रोपेको छ, यो पालि दुईवटा फरेको छ भनौँ, दुईवटा नाना। अनि एउटा चाहिँ सानैमा झऱ्यो, अनि एउटा चाहिँ अस्ति फलेको थियो गाइजहरू। एउटा बोटमा दुईवटा मात्रै फलेको थियो योपालि गाइस। अब अर्को पालिदेखि, अब 2-3 वर्षदेखि चाहिँ फल्न थाल्छ भनौँ न गाइजहरू है। अनि लाममा खान कस्तो मिठो हुन्छ।
आहा, जिब्रै परेको भने हुने नि त यार। त्यो फ्यामिली टकसमाले खाना खाने बेला भइसक्यो, खाना खाँदैछु म चाहिँ। म चाहिँ अनि के अरे भिडियो पनि बिहानदेखि के भन्छ कन्टिन्यू गर्नै भुलिहालेछु होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहेको छु। अब यताउति गर्दा गर्दै भुलिहालेको छु हामी अब, किनकि काम छैन, घरै बस्छु होइन, यत्तिकै हावाटारमा। अनि त्यो भयो, यहाँ सब्जी छ, खाइदिउँ। के को सब्जी भन्दा चाहिँ यहाँ चाहिँ के अरे बोडीको आलुको सब्जी छ, यहाँ दाल छ, यहाँ वाटर छ, नेपाल आइस। यो वाटर नै खान रक्सी नै, रक्सी नै। ल तपाईँहरूले देखेर के हो? तिन पाने, तिन पाने। दही पनि पिइदिन्छु है।
The next day.
ल एकैछिन भने भर्खर बाहिर निकालेको, यति धेरै पानी पऱ्यो यार, पानी पर्दैछ है, पानी छिट्याउँदैछ हुन्छ नि। भिडियो चाहिँ पुग्न पाए हुन्थ्यो गाइसहरू है, काम छ है गाइसहरू। कस्तो कुखुरा कराएको हौ यार, ए धेरै कराउनु पर्ने किन? आमामा। स्ट्यान्ड जोन। ए, स्टार्टै नभए, स्टार्ट न, यसो त ठिक रहेछ क्या। तर मेरो होला नि होइन क्यामेरा सेटअप। भरे घर गएर, घर आएर हेरौँ न। ल गाइसहरू, यिनीहरूलाई यसो ढोग्नु पऱ्यो नि थोरै त यार, तपाईँहरू पनि ढोग्नु होला है केही राम्रो होस् भनेर मेरो लागि। मेरो लागि भगवान् त ढोग्छ नि, तपाईँहरू त ढोग्नु परेन भन्नु अरे क्या। मेरो लागि भगवान् भनेकै तपाईँहरू गाइस, किनकि भगवान् रूपी दर्शक भन्छ नि, भगवान् रूपी दर्शक तपाईँहरू भनेपछि तपाईँहरू भगवान् हुन्छ मेरो। मैले यतिकै भन्छु, मेरो लागि भगवान् ढोग्छ भनेर तपाईँहरूले ढोग्नु भएन कि, तर तपाईँहरू मेरो भगवान् हुनुभयो, त्यही भएर तपाईँहरूले मलाई ढोग्नुभयो। आहा, मेरो लागि कुरा पनि आउँछ नि फेरि टक्क मेरो प्यारो सङ्घर्षहरू, मेरो प्यारो बोचुर भनौँ न। कस्तो आँखा चाहिँ कस्तो छेकिने भइरहेको छ मेरो यो गाइसहरू। अब स्वर अलिकति साउन्ड तपाईँहरूलाई सुनाउनको लागि हेलमेट यत्रो मुनि पारेर गर्नुपर्छ, खिच्नुपर्छ भिडियो, त्यही भएर राम्ररी हुँदैन क्या, त्यस्तै भइरहेछ समस्या चाहिँ। अब हिलो पनि हेर्ने यस्तो यस्तो छ हिलो, अहिले त त्यस्तो छैन भनौँ न। हिजो अस्ति लास्टै हुँदैन रहेछ यार, पानी पऱ्यो कि हिलो यता त के भन्ने मैले अब। अहिले त झन् ओर्ने यार, तनाव दिन्छ यार। आँखा राम्रो देखिरहेको छैन मान्छे यार। तपाईँहरूलाई मैले कसरी भन्नु, हेलमेट तल हुन्छ है। सहयोग सुधार केन्द्र अरे गाइसहरू, 024 9 विराट चोक मोरङ। सुधार केन्द्रमा तपाईँहरूले आउने उपचार गराउने मन छ भने यहाँ आउनु होला, म लगिदिन्छु तपाईँहरूलाई। उपचार सम्भव छ, उदाहरण हामी छौँ अरे। अटोसँगै चल्यौँ है। उपचार हेर्ने, उपचार सम्भव छ, उदाहरण हामी छौँ, सहयोग सुधार केन्द्र, 024 2 विराट चोक मोरङ। कस्तो पानीले छिटाएपछि मर्न आँटिसक्यो यार, अन्त त्यस्तै हो होइन। ए पानी कति दुःख दिन्छौ ए रानी, जय पानी, मलाई धेरै दुःख नदेऊ न रानी, मेरी रानी।
ए सानी नपाउन रानी। अब गाइस, यस्तो बिहान बिहानै के कस्तो गीत गाउनुपर्छ थाहा छ तपाईँहरूलाई? थाहा छैन होला। म चाहिँ पहिला पहिला सुन्थेँ क्या। ओम मणि पेम्बे हो, मणि पेम्बे हो, ओम मणि पेम्बे। अनि अर्को यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले कहिल्यै नमरोस्, राम्रो आँखामा। अरे स्वर त खत्रै छ नि त गाइसहरू फेरि है। हो कि होइन भन्नु त तपाईँहरूलाई कस्तो लाग्यो मेरो स्वर? जस्तै अझै गीत गाएको सुन्न चाहनुहुन्छ भने भन्नुहोला होइन, म तपाईँहरूलाई गाएर मनोरञ्जन दिइरहने नै छु है। यो चाहिँ गाइसहरू कुरा गर्दा गर्दा इटहरी पनि आइपुग्यो। इटहरीमा चाहिँ गाइसहरू बिहान बिहान ट्राफिक लाइट हुने नै है, यस्तो झ्याउ हुन्छ यार, झ्याउ झ्याउ ट्राफिक लाइट हुने यार। कसो राम्रो आँखामा हुन्छन् राम्रै संसार, काँडाको आँखामा काँडै संसार। ठ्याक्कै गाइस, यतिखेर चाहिँ मेरो कहिले चाहिँ कति बज्यो भने होइन, 5:50 त कटिसक्यो होला, 5:55 जति भयो होला, 6 बज्ने बेला भइसक्यो भनौँ न। अनि गाइस ट्राफिक लाइट हुँदैन इटहरीमा बिहान। हामी मेरो कलेजको बस पनि आयो ल। राम्रो यो गाइस, म आजकल चाहिँ कस्तो बच्चा बच्चा लाग्छ सबजना कलेजमा यार। पहिला कति कति ठुलो ठुलो देख्थेँ म होइन, सब यत्रो यत्रो बच्चाहरू देख्छु क्या कलेजमा आउँछ पढ्न आउनेहरू यताउति सबैलाई। सङ्लो यो चाहिँ धरान लाइन हो र चाहिँ किन धरान जाने यता पार जाने गाडीहरू बिहान बिहान यतातिर पाउँछन् है। यत्रो ट्याक्सीहरू सब छ नि, कहाँ पर सब छ सब यो भोजपुर जाने, उता खोटाङ पनि जान्छ होइन, तर यस्तो योबाट उता चाहिँ धेरै जस्तो जाँदैन गाडीहरू। अनि सङ्खुवासभा उता तेह्रथुम, हिले, पाक्रीबास, लङ्गोडा यतैबाट जाने गाइसहरू। धरान पनि यतैबाट, धरान त यहीँ नजिकै छ गाइसहरू, के अरे आधी घन्टामा पुग्छु होइन, पुगिन्छ। ल म त्यही गाइस, म अब एकछिन भिडियो रोकाउनु पऱ्यो है। के आजको भिडियो चाहिँ इन्ड गर्नु पऱ्यो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै thank you so much for watching. Bye bye. मेरो डेस्टिनेसन पनि यहीँ आइपुग्यो, त्यही भएर thank you so much for watching, bye bye भनेको।